25 minutes 45 second बाँकी। आजको राइड स्टार्टिङ पोइन्ट चाहिँ एडभेन्चर इक्विपमेन्ट दमक। कस्तो छ सर साइकल? अनि फर्स्ट टाइम हो ride? Second time? First time हो? मजा आइरहेछ अङ्कल? मजा आइरहेछ नि? दिदी जय कोरा भनिदिनु न एकचोटि, जय कोरा। चना, भुजा, प्याज, खोर्सानी, अन्डा। गुड मर्निङ गाइजहरू, सबैजनालाई गुड मर्निङ। हामी आज साउन 2 गते, जुलाई 18, कोराको लागि दमकमा जाँदैछौँ। अगाडि विक्रम, म जाँदैछौँ। आज हामी अहिले 5:30 भयो लगभग। अब हामी चाहिँ एकैछिनमा पुग्छौँ हाम्रो इभेन्ट स्टार्ट हुन आँटेको ठाउँमा। लगभग हामी हिँडिसकेको छौँ यहाँबाट। हाम्रो केटाहरू पनि आउँदैछन्। हँ?
अर्गनाइजिङ कमिटी छँदैछ, यहीँ छ, भिडियो बनाउँदै।
जेठ पनि आइसक्यो। अब हामी यहाँ तुफान उठ्छौँ है, यहाँबाट तुफान उठ्छौँ, यहाँबाट चाहिँ अब तुफान उठ्छौँ। भिडियो एकछिन बन्द गरेर है। हाम्रो आजको कोराको स्टार्टिङ पोइन्ट चाहिँ यहाँ एडभेन्चर इक्विपमेन्टमा हो। दुई चारजना आइसक्नु भइसकेछ। फाइनल डेस्टिनेसन आइसक्यो। सुमन दा, के छ?
ए, हेलो, हेलो। ल,
भाइ, मर्निङ। यहाँको माहौल चाहिँ यस्तो छ है अहिले। 10 जना जति छौँ अहिले आइपुगेको हामी। अब एकछिनमा पुरै यहाँ यो एरिया सबै साइकलले ढाक्छ। अनि आजको हाम्रो राइड स्टार्ट हुन्छ, यता जान्छौँ सिधा सिधा। 25 minutes 45 second बाँकी। यो आजको हाम्रो कोराको ब्यानर सबैजनालाई दिनलाई एकदम रेडी छ। अब हामी साइकलको अगाडि अगाडि टक्क राख्छौँ त्यसलाई, त्यो ब्यानरलाई पहिलाको जसरी नै अर्गनाइज गर्छौँ। प्रत्येक साइकलको अगाडि एक एकवटा हुन्छ त्यो नम्बरहरू। लास्टमा त्यसको पछाडि रहेको नम्बरमा हामी लकी ड्र पनि गराउनेछौँ, होइन? पहिलाको जस्तै गिफ्ट ह्याम्परहरू पनि हुनेछ। अहिले हामी यो कोराको यसको पछाडि रहेको नम्बर यहाँ टिप्दैछौँ भरे लकी ड्रको लागि। सुमन दाई हुनुहुन्छ हाम्रो नम्बर टिप्नेमा। भाइ, नम्बर 4।
जेम्स खवास।
यो हाम्रो एडभेन्चर इक्विपमेन्टको अफिस। बोलाएको हो मालो माथि। यहाँ साइकलहरू पनि भोलिन्टियरको यो यसरी एकदम मर्मत पनि हुन्छ है। ग्यारेज छ यहाँ हाम्रो। टक्क यता टेन्टको सामानहरू, यसरी ट्रेकिङको सामान, हाइकिङको सामान, बुटहरू, चस्माहरू, बोतलहरू, टी सर्ट, ज्याकेट लगायत ब्यागहरू पनि, इभन हाम्रो स्लिपिङ ब्यागहरू पनि एभाइलेबल छ यहाँ। रक क्लाइम्बिङको लागि सामानहरू। हामी अहिले यहाँ एकदम साइकलको लागि भरे बाटोमा केही प्रब्लम हुन्छ कि भनेर रेन्चहरू, टुल्सहरू प्याक गर्दैछौँ। कुञ्जन भाइले हाम्रो सबै हेरिदिन्छ आजको। भोलिन्टियरको भेस्ट एउटा, म पनि एउटा लाउँदैछु, हाम्रो विक्रमले पनि एउटा लगाइसकेको छ। त्यसै गरी हाम्रो तल भाइ बहिनीहरू पनि लाएर गइसकेको छ। अब तल गएर पनि हामी हेर्छौँ एकचोटि।
कतिजना लगाइसकेको छ। यहाँ पनि हाम्रो भाइ भोलिन्टियर भाइहरू के छ विकास? विकास अरे विक्रान्त
यहाँ हेर्नु न, यो के भन्छ, यो स्कार्फ बाँड्दैछौँ हामीले।
हो। ल यहाँ अर्को पनि हुनुहुन्छ एकजना।
स्कार्फ छ तपाईँसँग? स्कार्फ छ तपाईँसँग?
छ त।
ए।
हो त्यही हो, दिनु न त। चारजना भोलिन्टियरमा है खटिरहेको छ पुरै धमाधम। यता हाम्रो बहिनी स्काउट बहिनीहरू पनि हुनुहुन्छ। हाम्रो लेडिज भोलिन्टियरहरू के छ सारा?
हो, हामी राइड गर्दा तपाईँहरूको साधन के हो? के साधन छ? बाइक एउटा छ, त्यसमा दुईजना बसिहाल्नु। अब रह्यो उब्रेको हाम्रो सिटी हो यहाँको दुईवटा सिटीमा हाम्रो जस्तो पानीको जारहरू छ होइन, त्यो दहीहरू र रसबरी छ, त्यो चाहिँ हामी त्यहाँ दुम्सीमा खाजा प्रोजेक्ट छ, त्यहाँको लागि रेडी गरेको। अहिले हामी यो दही पनि त्यो पानीको जारमा मही बनाउनु खोज्छौँ, त्यहाँ हाल्छौँ, मही बनाउँछौँ सिटी अनि सिटीमा हाल्छौँ। यदि तपाईँहरूसँग साधन पुगेन भने हामीसँग साइकलहरू छ, इनकेस चाहियो जरुरी पऱ्यो भने साइकल कुदाएर हिँड्दा पनि भयो। मेन काम हाम्रो तपाईँहरूको भने मैले तपाईँहरू जे जे भने तपाईँहरू केटाहरूलाई बुझाइदिनु, त्यो तपाईँको डिमान्ड भइहाल्यो। अर्को भनेको पार्टिसिपेट भइसकेपछि उयो पनि लिउँ, अनि प्लस चाहिँ अन्तिममा चाहिँ हामीलाई हाम्रो एज अ आरआर भन्ने दुईवटा काम हुन्छ क्या, एउटा हामीले कोला राइड पनि गऱ्यौँ, अर्को तपाईँले म्यानेजमेन्टमा पनि फोकस गरेर यो लिनुभयो। तपाईँहरूको वर्क तपाईँको डिपार्ट भयो, कति च्यानलमा बाँड्नु भएको छ?
आजको हाम्रो भोलिन्टियरिङको काममा सहयोग गर्नलाई गोर्खा कम्ब्याटबाट पनि हाम्रो आइसक्नु भएको छ। उहाँहरूले पनि आज हामीलाई राइडमा सहयोग गर्नुहुन्छ एकदम मजाले। आजको हाम्रो मेन क्यामेरा टोली पनि आइसक्नु भएको छ, परबाट दिँदै हुनुहुन्छ। यसरी लगभग अहिले हाम्रो 80-90 जना पुग्नुभयो कि जस्तो लाग्यो। साइकलहरू हेर्दाखेरि निकै नै साइकल आइसकेको छ। आजको राइड स्टार्टिङ पोइन्ट चाहिँ एडभेन्चर इक्विपमेन्ट दमक। हामीसँग एउटा गाडी पनि छ आज। केही त्यस्तो बिचमा अप्ठ्यारो परिहाल्यो भने हेल्पको लागि एउटा गाडी पनि रेडी छ।
ठिकै छ दाजु, आरामै सन्चै हुन्छ।
एकदम ढिलो गऱ्यौ त अनि।
अलिकति ढिलो भयो दाजु आउँदा आउँदा, यहाँ दाइहरूलाई पर्खिनु भयो कि।
ल राखिसक्यो त
यहाँ राखेको छु। यो उयो लिएर लिनु जानु पऱ्यो माथि होइन, त्यो साइकलमा लगाउने।
के सानो उयो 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 उ त्यहाँ टिमै लिएर जाऊ।
मर्निङ गाइस, सबैजना रेडी हो?
रेडी हो,
सबैजना रेडी हो?
रेडी हो।
दुई लाइन बनाएर बस्नुपर्छ हाम्रो भोलिन्टियर्स भाइहरू, गोर्खा कम्ब्याट टिम र नेपाल स्काउटको टिम हाम्रो राइडर्सहरूलाई एरेन्ज गरेर हेल्प गरिदिनु होला। दमक खोरामा विशेष गरी डिफ्रेन्ट लोकेसन्सहरूबाट आइदिनु हुने हाम्रा राइडर्सहरूलाई, जस्तै केर्खाबाट आइदिनु हुने हाम्रो गणेश दाई एन्ड सीताराम दाईहरू, हाम्रो गरौदाबाट आइदिनु हुने दाईहरू, पथरीबाट आइदिनु हुने हाम्रो आर्टिस्ट भाइहरू लगायत दमकका सम्पूर्ण दमक 26 का राइडर्सहरूलाई फेरि पनि हामी दमक खोरा टिमबाट स्वागत गर्न चाहन्छौँ। सर्लाहीमा रहेको 400 स्टुडेन्ट्सहरूलाई एडुकेट प्रोजेक्ट मार्फत उहाँहरूलाई चाहिँ हामीले child labour against child labour, school drop out कुराहरूमा सपोर्ट गर्ने, फन्ड रेज गर्ने भन्ने कुरा रहेको छ। मेरो अगाडि मेरो दमकको सिनियर राइडर शिव दाई देखिरहेको छ। लाल साडो शिव दाईलाई। ल, यससँगै हाम्रो 2022 कोराको रुटमा सानो ब्रिफिङ गर्न चाहन्छु। हामी स्टार्ट गर्दाखेरि दमक 8 सेतुमारी स्थित एडभेन्चर इक्विपमेन्टको अफिसबाट स्टार्ट गरेर हामी यहाँबाट साउथ लाग्दै रणभूमि फुटसल, पखेटे, बुद्ध चोक, त्यहाँदेखि हामी पश्चिम लाग्दै एन्टायरली त्यो हाम्रो टी स्टेट क्रस गरेर हामी अनारखाडी पुग्नेछौँ। अनारखाडीबाट हामी उत्तर लागेर कृष्ण मन्दिर चोक पुग्नेछौँ। कृष्ण मन्दिर चोकमा हामी एकदम सेफली सम्पूर्ण राइडर्सहरूलाई फेरि पनि एकचोटि सुनिदिनु होला। यो कुनै पनि रेस नभएको कारणले गर्दा तपाईँहरू स्वयं आफैले आफ्नो जिम्मा लिनुपर्ने हुन्छ। So ride safe. त्यो बाटो क्रस गर्दा हाम्रो भोलिन्टियर साथीहरू, दमक गोर्खा कम्ब्याटका टिमहरू, नेपाल स्काउटको टिमहरू प्लस हाम्रो यो ओरेन्ज बफ लाउने भोलिन्टियर्सहरूलाई सहयोग गर्नुहुनेछ। उहाँहरूसँग मजाले कोअर्डिनेट गरिदिनु होला। कृष्ण मन्दिरबाट हामी सिधै माथि भाइरल रुट हुँदै हाम्रो भ्यू टावर पुग्नेछौँ। भ्यू टावरमा हामी 10देखि 15 मिनटसम्म भिडियो सुट, टिकटक सुट र फोटोसुट गर्नेछौँ। त्यहाँबाट सर्लक्कै हामी बागखोर पुग्नेछौँ।
ल अब चाहिँ हाम्रो साइकल राइड सुरु भइरहेको छ, सबैजना आउँदै हुनुहुन्छ।
सबैजना जानु होला, सबैजना जानु होला, प्लिज जानु होला।
ओके ओके, ल best of luck, best of सबैजनालाई। ल शुभयात्रा, शुभयात्रा सबैलाई।
यहाँबाट हामी चाहिँ एकदम लास्टमा निस्किरहेका छौँ होइन। आजको मेरो काम चाहिँ लास्टको ग्रुपसँग हिँड्ने हो, त्यही भएर मेरो चाहिँ लगभग यहीँबाट म यतिको हिँड्दा हुन्छ। केटाहरू चाहिँ अगाडि जान्छ, अगाडिको टोली हो, लिडिङ पोजिसनमा केटाहरू।
ल हामीले चाहिँ अहिले ठ्याक्कै चिया बगान टर्नमा आइपुगेको छौँ। हाम्रो यो ठाउँलाई चाहिँ के भन्छ भाइ? चन्द्रमा चोक। ल चन्द्रमा चोक आइपुग्यौँ हामी। चन्द्रमा चोकबाट चाहिँ अब हामी बिस्तारै बिस्तारै लाग्छौँ। ल है ल है ल है, सबैजनालाई best of luck, best of luck.
हामी एराउन्ड 10 मिनटमा यो बुद्ध चोक आइपुगिसक्यौँ। अब यहाँबाट हामी कृष्ण मन्दिरतर्फ जाँदैछौँ। अगाडि देख्न सक्नुहुन्छ हाम्रो राइडरको उयोहरू। राइट साइड अलिकति राख्दै हिँडौँ, अलिक लेफ्ट साइड, लेफ्ट साइड, हाम्रो साइडमा है, हाम्रो साइडमा सबैजना हाम्रो साइड हिँडौँ। अझै अलिकति भित्र ल भाइ, अलिक लेफ्टबाट हिँडौँ, अलिक लेफ्टबाट। राइट साइडमा चाहिँ ग्यापै राखौँ है अलिकति, अलिक यताबाट हिँड, अझै अझै अझै। म अगाडि गएर भिडियो खिच्छु एउटा। ओ यहाँबाट अब म एउटा सबैजनाको भिडियो लिन्छु है। टक्क यहाँ रोक्छु, पिच पनि ठ्याक्कै सकिएको छ। हेलो हेलो हेलो, साइडबाट साइडबाट, हेलो हेलो, राइट साइडमा साइड राखौँ, अलिक लेफ्ट साइडबाट आयो सबैजना। हेलो भाइ, फेरि वर्षमा एकचोटि भेट्ने मौका पाइँदो रहेछ होइन।
हजुर दाजु,
कोरा 2026मा फेरि welcome छ।
योपालि पनि राम्रै छ, पहिलाको भन्दा बढी योपालि अलिक धेरै छौँ हामी साइक्लिङ गर्ने पनि रमाइलो पनि हुन्छ।
साइक्लिङ पनि होइन धेरै नै बढी छ, लगभग डबलै बढी छ हौ।
हजुर हजुर।
अनि तिम्रो रनिङ लाइफ चाहिँ के छ, कति कुद म्याक्सिमम् पहिलाको रेकर्ड ब्रेक गऱ्यौ कि के छ?
मैले हिजो अस्ति भर्खर UIPM भन्ने गेममा रनिङ र सुटिङ गर्ने गेममा नेसनलमा गोल्ड मेडल जितेको र लगतै फेरि मेरो 18 गते फेरि अपकमिङ 21 किलोमिटर हाफ म्याराथन पनि हुन गइरहेको छ।
हजुर, हो दामी। ल यो साउन 21 गते हामी अहिले एसएन हाइवेमा आइपुगेको छौँ।
हजुर।
यहाँ देख्न सक्छौँ हाइवे पनि यसरी बन्दैछ, एकदम द्रुत गतिमै बन्दैछ। दाईहरूले रोकेर हामीलाई पनि सहयोग गरिदिनु भएको छ, टिप्पर भयो, धन्यवाद तपाईँहरूलाई पनि एकदम। यहाँ बसको ड्राइभर दाईलाई पनि धन्यवाद एकदम है, हृदयबाटै धन्यवाद। हाम्रो चाहिँ अब लास्ट टोली आइसकेको छ, यति हो हाम्रो अहिले।
Take off. Home point updated.
कस्तो छ सर साइकल? कस्तो हुँदैछ राइड? दामी हुँदैछ। कान्छा कस्तो भइरहेछ? हाम्रो भोलिन्टियर कान्छा, कान्छालाई धेरै धेरै thank you कोरा टिमबाटै। अब हामी लागौँ होला होइन? कस्तो हुँदैछ बहिनी? कस्तो हुँदैछ दाइ? मजा आयो भाइ? फर्स्ट टाइम हो? अर्को वर्ष आउनु नआउने? आउने। सानो भाइ आउने अर्को वर्ष? मजा आइरहेछ। हेलो भाइ, के हो तिम्रो नाम? जेम्स के? अनि फर्स्ट टाइम हो राइड? Second time? मजा आइरहेछ। अर्को पालि आउने नआउने? कतिजना छ साथीहरू? दुईजना। फेरि आउनुपर्छ ल अर्को पालि पनि। कति वर्ष पुग्यौ? कति? 12। ल, टार्गेट चाहिँ 0 पोइन्ट गएर खाजा खाने टार्गेट हो। फर्स्ट टाइम हो? मजा आइरहेछ। कति वर्ष पुग्यौ? 13। अर्को पालि आउने नआउने? आउने। ल बाई बाई। दाइ कस्तो हुँदैछ? हाम्रो फर्स्ट टाइम नि कि दोस्रो हो? ल दाइ ल, अर्को पालि पनि आउनुपर्छ। गलिँदैछ दाइ? अलिअलि त्यहाँबाट उकालो स्टार्ट भयो होला अहिले चाहिँ। ओके दाइ। हाम्रो यता अर्को भाइ के छ मनिष भाइ? मजा आउँदैछ। केटाहरू त रवि पुऱ्याउनु साइकल कुदाएर अनि होइन यो त वार्मअप मात्रै हुँदैछ यो त। अङ्कल मजा आइरहेछ नि?
म एक्लै त गीत गाउँथेँ, समूहमा त झन् रमाइलो छ।
कुदाउनुहुन्छ है? रमाइलो। अगाडिको वर्ष पनि आउनुभएको थियो? पहिलोचोटि हो? रमाइलो लागिरहेछ। अब फेरि फेरि आउनुपर्छ अङ्कल। हुन्छ अङ्कल। एकदम मौसमले आज हामीलाई साथ दिइराखेको छ। एकदम मनोरम छ दृश्यहरू। एकदम कुल इन्भाइरोमेन्टमा हामी राइड गरिरहेछौँ आज। एकदम मजा आइराखेको छ। हेलो, के हुँदैछ अरे बाबा तिम्रो घरमा?
मासु होइन, चनाहरू।
चना। बाबा हुँदैन ल, हुँदैन हुँदैन ल, अह त्यो त हुँदैन ल, त्यो खेल्ने होइन नि बाबा।
ठाडो हाल्नुपर्ने हुन्छ
हामी अहिले हाम्रो खाजा खाने डेस्टिनेसनमा आइसकेका छौँ।
ग्लासहरू नफालिदिनु होला, आफूले युज गरेको आफूसँग त्यो युज गर्नुपर्ने हुन्छ हामीले।
सबैजना आइसक्नु भएको छ। आफ्नो ग्रुप बनाएर यसरी बसिराख्नु भएको छ है। यहाँ भयो एउटा ग्रुप, यता सबैजना यसरी साइकल ठाउँमा राखेर।
र हाम्रो सेयर गर्दै हुन्छ। म विनोद दालाई बोलाउँदैछु। विनोद दाई, अब अहिले तपाईँ
धन्यवाद। आज चाहिँ विगतका दिनहरूभन्दा पनि, विगतको कोरा राइड भन्दा पनि आजको स्पेसल भयो। हाम्रो पार्टिसिपेन्ट्सहरू पनि यसपालि बढ्नु भएको छ र रुट पनि यसपालि हामीले राम्रो रुट चयन गर्नुभएछ। एकदमै धेरै मजा आइरहेछ। धन्यवाद।
सम्पूर्ण राइडर्सहरू छ भने पानी खानको लागि, डिहाइड्रेट हुनको लागि यहाँ स्टार्ट गर्दैछौँ। सम्पूर्ण भोलिन्टियर टिमहरूलाई, हाम्रो स्काउट टिमहरूलाई रेडी भएर बसिदिनु होला र राइडर्सहरूलाई लाइनबद्ध रूपमा एउटा लाइनमा लिएर भुजा चिउरा।
एकदमै डिलिसियस छ, तर एकदम लिमिटेडमा छ। हाम्रो टिमलाई पनि पानी, हाम्रो भोलिन्टियर भाइहरू एकदम गर्नु भएको छ, भाइहरू पनि पानी खानु होला। हाम्रो भोलिन्टियर भाइहरूलाई पानी खानको लागि स्टेजमा आइदिनु होला हजुरहरू। एकदमै welcome छ, हाम्रो स्टेजमा आएर हाम्रो टिमलाई कन्ट्याक्ट गरिदिनु होला। दिपक दाइले, दिपक दाइले।
ल दिपक श्रेष्ठ दाइ जाउँ,
सक्छु र
प्रिपेयर पनि छ, जाउँ न।
ध्यान आकर्षण गर्न चाहे हाम्रो दमक कोरा टिमले अबको 10 मिनट्समा, अहिले 24 भएको छ, अबको 10 मिनट्समा हामीले ब्रेकफास्ट स्टार्ट गर्दा हुन्छ। ओके, त्यसो भने अबको 10 मिनट्समा हामी 9:35मा हाम्रो ब्रेकफास्ट स्टार्ट गर्नेछौँ। त्यसको लागि हाम्रो भोलिन्टियर साथीहरू साथै हाम्रो दमक स्काउटको टिमहरू कोअर्डिनेट गरिदिनु होला। धन्यवाद।
एउटा गीत त जान्छ होला हौ।
ए होइन, अब माइकमा मात्रै मलाई बानी छ, यत्तिकै बाहिर चाहिँ भन्नु सक्दैन। But thank you so much तपाईँहरूले यति धेरै सपोर्ट गरिदिनु भएकोमा। See you the next time.
दामी लाग्यो। तर दिदीहरूलाई धेरै धेरै धन्यवाद दिदी, बनाइदिनु भयो। दिदी जय कोरा भनिदिनु एकचोटि, जय कोरा। हाम्रो आजको सबैभन्दा एल्डेस्ट राइडरमा हुनुहुन्छ अङ्कल, बसिराख्नु भएको छ। हाम्रो अहिले यहाँनिर खाजाको लागि सबैजना लाइनमा उभिने कार्यक्रम भइराखेको छ।
एनर्जी कति छ हजुरहरूसँग? ल, एनर्जी रिबुस्ट गर्नको लागि हामी फेरि पनि ब्रेकफास्ट
सानो भाइबाट सुरु गर्दैछौँ हामी।
अन्डा रहेको छ, अन्डा लिन सक्नुहुन्छ।
अहिले हाम्रो खाजा खाने कार्यक्रम स्टार्ट भइसकेको छ।
स्काउट टिमलाई
हामी यसरी सानो नानीहरूलाई प्रायोरिटी दिएर अगाडि राखेका छौँ अनि क्रमशः पछाडि अरूहरू हुनुहुन्छ। यसरी लाइन लागेर एकदम म्यानेज तरिकाले बसिराखेका छौँ। हाम्रो भोलिन्टियर भाइहरू पनि निकै मजाले खट्दै हुनुहुन्छ। हाम्रो आजको सबैभन्दा सानो भाइहरू यही दुईजना भाइहरू हो, एकजना 12 वर्ष, एकजना 13 वर्षको रहेछ। हाम्रो आजको खाजाको क्रममा चाहिँ चना, भुजा, प्याज खोर्सानी, अन्डा अनि रसबरी भयो। राइडरलाई चाहिँ एकदम पोटासियमको कमी नहोस् भनेर हामीले एक घरी केरा पनि लिएर आएका छौँ। यसरी लाइन एकदम लामो भइसकेको छ हाम्रो, अहिले 50-60 जनाको लाइन भइसकेको जस्तो छ यसो हेर्दाखेरि।
दुम्से टिमलाई
हाम्रो सानो भाइहरू पनि हामी सँगसँगै खाँदैछन्। कस्तो भयो भाइहरू, मिठो छ? पानी खाने? खाऊ खाऊ। हामी अहिले एकदम सुटुक्कै आफ्नो सबैजना आफ्नो धुनमा भएको बेला सुटुक्क गीत गाउनु खोज्दै हुनुहुन्छ। कस्तो हुन्छ रियाक्सन पनि हेरौँ एकलट। सबैजना आफ्नो धुनमा हुनुहुन्छ अहिले यहाँ। ल
प्रिय तिम्रो सम्झना भविष्यको कल्पना मुटुमा बोकेर परदेशै जाँदैछु। प्रिय तिम्रो सम्झना भविष्यको कल्पना मुटुमा बोकेर परदेशै जाँदैछु। ल है, ल है साथी, बिस्तारै आउँदैछ है। यो चाहिँ एकदम यो अब बोट एकदम अलिक थाकेको स्थिति छ कि त्यसले गर्दा यस्तै हो सुरु सुरुमा।
कस्तो रहेछ रूपक?
दामी यार, रमाइलो छ।
फर्स्ट टाइम है?
आज फर्स्ट टाइम कोरा, फर्स्ट टाइम यार।
फर्स्ट टाइम है? ल नेक्स्ट टाइम पनि आउनुपर्छ अब।
Sure sure.
व्यर्थ एउटा साथो बन्छ नमारहे माया मेरो जीवन मेरो शमशान बन्छ। घृणा र त्याग सबै व्यर्थ एउटा साथो बन्छ। प्रिय तिम्रो सम्झना भविष्यको कल्पना।
दाइ के छ?
फर्स्ट टाइम है कोरा, कस्तो भइरहेछ?
फोर्थ होइन फाइभ।
ए सोच्दा जस्तो बानी नै भएछ क्या यो
कोरा फर्स्ट टाइम बन्जी हो होइन। गुड गुड छ, गुड छ।
आफ्नै कम्पोजमा हाम्रो संयोजन ब्यान्डबाट हो।
सुनिएको छ र?
Okay okay. टाढा रहेर पनि माया मुटुमा हाली बाँचिरहनेछु। टाढा रहेर पनि माया मुटुमा सम्हाली बाँचिरहनेछु। खाएका ती प्रेमका बाचा जीवनभरि नै सम्झिरहनेछु। खाएका ती प्रेमका बाचा जीवनभरि नै सम्झिरहनेछु। टाढा रहेर पनि माया मुटुमा सम्हाली बाँचिरहनेछु। यो चाहिँ लभ सङ हो, अलिकति अल्छी लाग्ला तैपनि कसै कसैको मनमा चाहिँ पर्नु सक्छ, अलिक ध्यान दिएर सुन्नु होला। हजुर, 2056 सालको। जीवनमा कथा
मेरो
मुटु झनै दुख्दैछ। जीवनमा कथा बनेर मुटु झनै दुख्दैछ। यात्रा जति अघि सर्दैछ यादले तिम्रो झनै सताउँछ। ल अब हामी चाहिँ यहाँ हामी सबै अब राइडरहरूलाई चाहिँ खाजा खुवाइसकेर अब हामी सबैजना चाहिँ अब फेरि अब लाग्ने तर्खरमा छौँ।
अब अहिले चाहिँ हामीले हात्ती आएको छ अरे भन्ने खबर पायौँ होइन।
अहिले हामी एकदम आफ्नै पेसमा सर्र गइराखेका छौँ। अलिकति अगाडि योपालि अहिले जङ्गलमा हात्तीहरू आएको छ अरे भन्ने सुनेर हामी अलिकति डर डर पनि लागिरहेछ।
यहाँ 500जना
त्यो हिसाबले हामी हेर्दै पनि छौँ होइन। म अलिकति उभिँदै चेक पनि गर्दैछु बाइकबाट कति देखिन्छ भनेर। हेरौँ एकचोटि माथि गएर। हुन्छ?
ओके। ओके।
यो चाहिँ मैले यसो देखेर हात्ती देखिन्छ कि, ओइ हात्ती देखिन्छ कि भनेर खास गरेर उभिएको उभिन्छ है। भाइ, हात्तीले खुट्टा हान्छ भनेर हो। हाम्रो टोली टक्क जाँदैछ यसरी मजाले। भलन्टियर भाइ। कोरा! हामी अहिले अब लगभग लगभग राइडको अन्तिम अन्तिम चरणतिर आइपुगेका छौँ। बेलडाङ्गीमा आइपुगिसक्यौँ हामी घुम्दै घुम्दै। अब हामी सिधै हुँदै दमक जान्छौँ। दमक गएर हाम्रो एडभेन्चर इक्विपमेन्टमा गएर हाम्रो प्रोग्राम सकिन्छ आजको। लगभग हामीले 80% डिस्टेन्स कभरेज गरिसक्यौँ। अङ्कल ठिक छ? हाम्रो आजको सबैभन्दा एल्डेस्ट राइडर हुनुहुन्छ अङ्कल चाहिँ। के छ सारा? खुसी लाग्यो आजको एकदम तपाईँ सबैभन्दा एल्डेस्ट राइडर हुनुहुन्छ। हामी सबैभन्दा जेठो राइडर तपाईँ आजको। एकदम हृदयबाटै खुसी लाग्यो। अर्को पालि पनि आउनु होला।
धन्यवाद। म सकुन्जेलसम्म म यहाँहरूको कार्यक्रमको आयोजनामा सहभागी हुनेछु, प्रयत्न गर्नेछु, कोसिस गर्नेछु। यहाँहरूले जुन कार्यक्रम आयोजना गरेर मलाई पनि निमन्त्रणा दिनुभयो, त्यसका लागि म आभारी छु। यहाँहरूलाई धन्यवाद दिन चाहन्छु।
हुन्छ अङ्कल, अनि आजको राइड कस्तो भयो अङ्कल?
बडा मजा भयो, रमाइलो भयो। मौसमले पनि हामीलाई बहुत साथ दियो। न गर्मी भयो, न पानी पर्यो, अत्यन्तै राम्रो मौसम भयो।
हुन्छ अङ्कल, अब आगामी सालहरू पनि हामी भेट्दै गर्नुपर्छ है अङ्कल।
हस्।
हुन्छ अङ्कल, अब अङ्कल 71 इयर नि? 71 वर्षको अङ्कल पनि हामीसँग जोडिराख्नु भएको छ यसरी। अब यो भिडियो हेर्ने सम्पूर्ण हामीभन्दा सिनियर सिटिजनहरूले पनि हाम्रो कोरा राइड जोइन गरेर अर्को वर्षदेखि साथ दिन सक्नुहुन्छ। अङ्कलको जस्तै जोस जागर साथ देखाएर हामीलाई पनि माया दिनुहुन्छ भन्ने आशा पनि गरेको छौँ हामीले। Thank you so much. हस् uncle, thank you so much. बेलडाङ्गीको road पनि एकदम ठुलो बनाइसकेको छ, तपाईँहरू हेर्न सक्नुहुन्छ कत्रो बनाएको छ अहिले। यो कति फिटको रोड छ? 50-80 फिट। हामीले एकदम म्यानेज गरेर यसरी टक्क लाइनमा लगिरहेको छौँ। आफ्नो आफ्नै लाइनमा छौँ, हामी आफ्नो लेनमै गइरहेका छौँ। उताबाट आउनेहरूलाई एकदम मजाले बाटो दिइराखेका छौँ। म्यानेज वेमा जाँदैछ।
हाम्रो कोरा राइड अफिसियली सकिसकेको छ। हामीले चाहिँ लक्ष्मी साइकल स्टोरको ठ्याक्कै अपोजिटमा रहेको यो सेकुवा घर मामा घरमा आएर राइड कम्प्लिट गरेको छौँ। भाइलाई thank you so much. धेरै साइकल कुदायो भाइले पनि, धेरै हेल्प गर्यो भाइले। अब हाम्रो सबै राइडर साथीहरू भित्रै हुनुहुन्छ, एकछिन रेस्ट गर्छौँ हामी यहाँ। अनि त्यस पछाडि हाम्रो राइड कम्प्लिट भइसक्यो, एकछिन रेस्ट गरेर अब हामी घरतिर लाग्छौँ। र यहाँको भित्रको इन्भाइरोमेन्ट पनि राम्रो रहेछ है। मेरो चाहिँ फर्स्ट टाइम हो, राम्रो लाग्यो। यता दाईहरू, दाई कस्तो भयो राइड? त्यो हाम्रो जुन नम्बर छ नि अहिलेको त्यो नम्बर कल हुन्छ क्या अब यहाँ, त्यसको लागि हो दाइ। अब
भाइहरूको अनि के राम्रै भयो?
राम्रो, सोचेको भन्दा पनि राम्रो।
रमाइलो भयो नि? नचाइ चाहिँ भएन नि आज।
Good management.
तपाईँहरू सबैकोले गर्दा हो कि हामी सबैले गर्दा हो?
म्यानेजमेन्ट, पार्टिसिपेन्टलाई धन्यवाद।
ओके, ल।
अर्गनाइजरलाई धन्यवाद।
नेक्स्ट इयरको लागि के भन्नु, welcome भनौँ?
एकदम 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 एकदम।
आउनु पऱ्यो नि होइन दाइ? यता पनि सबैजना अब गलेर बसिराख्नु भएको छ। राइड कस्तो भयो? मजा आयो है? तिम्रो?
एकदम मजा।
मजा आयो। अर्को पालि पनि भेट्नुपर्छ है। कस्तो भयो राइड? मजा? अर्को पालि आउने नि होइन? ल, thank you so much है। कस्तो भयो राइड? बवाल है? ल दामी भयो। ल सबैजनालाई चित्त बुझ्दो खालके नै राइड जस्तो छ। कस्तो भयो राइड हाम्रो आज? मजा आयो? वाइल्ड भएन? अर्को पालि पनि यस्तै गर्नुपर्छ है दमकबाट। बेला बेलामा है, वर्षमा एकचोटिले पुगेन होइन? ल होइन, हाम्रो यहाँ शनिबार शनिबार चाहिँ राइड हुन्छ है, हुनु चाहिँ जोडिने भए चाहिँ। यो कोरा चाहिँ वर्षमा एकचोटि नै हो, तर अरू बेला शनिबार शनिबार चाहिँ। ओके ओके।
30 किलोमिटरभन्दा ज्यादा कुद्यौ त थाहा छ? 30 किलोमिटरभन्दा ज्यादा कुद्यौ।
30 किलोमिटर होइन, म त 5 किलोमिटर लाइन।
हाम्रो गोर्खा कम्ब्याट टिमलाई एकदम thank you so much है। तपाईँहरूले गरेर पनि राइड कम्प्लिट भयो होइन? कस्तो भयो राइड? बवाल है? ल नेक्स्ट इयर पनि यसरी नै जोडिनुपर्छ है हामी। हाम्रो प्राइस डिस्ट्रिब्युसन सेटअप हुँदैछ एकदम मजाले। योपालिको मेडल यस्तो छ है। कोरा 26 फिनिसर, ग्लोभ्स, गिफ्ट ह्याम्परहरू सबै, हाफ प्यान्टहरू, साइकलको ल्युब। यो हाम्रो ह्यान्ड आर्ट पनि रहेछ है, सगुन आर्ट्स, सबै सगुन आर्ट्सकै रहेछ। एकदम राम्रो लाग्यो मलाई चाहिँ। यो हाम्रो मामा घरबाट उहाँहरूले ट्याङ जुसको स्पोन्सर गरिदिनु भएको छ, उहाँहरूलाई पनि thank you so much.
Thank you सौजन्य गरिदिनु भएकोमा हाम्रो मामा घर रेस्टुरेन्टलाई धेरै धेरै धन्यवाद। सबै राइडर्सहरू एकदमै थकित अवस्थामा हुनुहुन्छ। हामीसँग पाँचवटा थकाली घरबाट पाँचजनालाई थकाली सेट रहेको छ। सँगसँगै the art क्याफेबाट हाम्रो चारजना लकी विनर्सहरूको लागि चाहिँ के छ होला गेम्स गर्नुहोस् त। 65, rider number 65, rider number 65। Electric सम्बन्धी कुनै पनि रिलेटेड आइटम्सहरू चाहिन्छ हजुरहरूलाई चाहिँ हाउस वायरिङ गर्ने हाम्रो प्रकाश दालाई सम्झिँदा हुन्छ। प्रकाश दालाई धेरै धेरै धन्यवाद कोरा 2026मा जोइन गरिदिनु भएकोमा। नम्बर 25।
मेरै परेछ होला, 25 नै हो नि होइन?
52 होला दाइ त्यो त।
उता उता जनतालाई दिउँ।
ल नम्बर 25मा हाम्रो दिपक दाइ पाउनु भएछ। ल दिपक दालाई जर्सी।
छ। त्यसैले एकचोटि लाउड साउट आउट हाम्रो गोर्खा कम्ब्याटलाई।
डिस्ट्रिब्युसन गरिदिनु हुने हाम्रा अग्रज राइडर सीताराम दालाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
सबैजनालाई नमस्कार, म सगुन पोखरेल, सगुन आर्ट्स। र हामीले चाहिँ भर्खरै नेपाल टुर गऱ्यौँ भनौँ न, आधा नेपाल, पुरै नेपाल त भएको छैन, हामीले साइकलमै गऱ्यौँ र पेन्टिङ गर्दै, साइक्लिङ मात्र नभएर हामीले पेन्टिङ गर्दै चाहिँ नेपाल घुम्यौँ होइन। अनि बिस्तारै अब यो बाहिर इन्टरनेसनल पनि गर्ने सोचिरहेको छौँ। र अनि अब के भन्ने होइन, हामी भर्खर भर्खर साइकलमा जोडिरहेको छौँ होइन, जोस एकदम खुसी लागिरहेछ। अनि हामी चाहिँ आर्टहरू गर्छौँ होइन। अनि यो पेन्टिङ चाहिँ हामीले होइन, यहीँको यो कोरा, यो कसले गराएको त यहाँ चाहिँ दमकमा चाहिँ होइन, उहाँहरूलाई चाहिँ एउटा मायाको चिनो दिन्न भनेर होइन, यो चाहिँ दिन खोजिरहेको छु। र
एकछिन प्लिज यता सुनिदिनु पर्यो एकछिन साथीहरू। हेलो।
त्यसको लागि हाम्रो एडभेन्चर इक्विपमेन्टको हाम्रो म्यानेजर कुञ्जन गुरुङलाई म यहाँ उपस्थित हुन अनुरोध गर्दछु।
पेन्टिङहरू, स्केचहरू चाहिन्छ भने चाहिँ हामीलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ। हामीलाई फेसबुक, इन्स्टा, टिकटकमा चाहिँ सगुन आर्ट्स भनेर फलो गर्नु होला। अनि हामी चाहिँ महिनामा एक दिन चाहिँ यस्तै पेन्टिङहरू होइन, अनि मान्छेको स्केचहरू पनि गिभअवे गरिरहेको हुन्छौँ होइन, त्यही भएर फलो गर्न चाहिँ नबिर्सिनु होला। धन्यवाद।
कुञ्जन भाइ दमक कोरालाई सक्सेसफुल बनाउनको लागि अहोरात्र खटिरहेको छ, उहाँको लागि big round of applause guys. Kunjan भाइ बिना दमक कोरा हुँदैन, as simple as that. ल thank you Kunjan भाइ, हजुरलाई फेरि पनि।
म रिसेन्टली चाहिँ 5 रवि हुँदै 6 नम्बर बजार हुँदै लेदाङ हुँदै आएँ है।
आफू पनि आइदिनु होला यसरी।